चामलै किन्ने पैसा हुन, खानै बिहान साँझ छाकै टार्नु ढल्छ क्या उनीहरूलाई।
यी दुईटा नानीहरू जसको आर्थिक अवस्था कमजोर भएको हुनाले उहाँहरूलाई अहिले ड्रेस किन्नलाई पनि आमाले चाहिँ हेडसरसँग आग्रह गर्नुभएको छ। कुनै संस्थाले सहयोग गर्छ र सहयोग आउँछ भने हामीलाई खबर गरिदिनु होला। कापी कलम सहित ड्रेसको पनि आवश्यकता छ।
भवन र घेरबार अर्को आर्थिक वर्षमा गर्ने गरी पहल गरिरहेको छु र अर्को आर्थिक जसरी हुन्छ भन्ने म 90% चाहिँ ढुक्क छु।
नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आराम छु।
यो विद्यालयको तपाईँ प्रधान अध्यापक, यहाँ विशेष गरी के के कुराको समस्या छ अहिले?
हजुर, सबैभन्दा समस्या त अहिले कम्प्युटर ल्यापटपको छ।
हजुर,
सबै कुरा अब स्कुलका अनि उसमा इङ्ग्लिसमा अपडेट गर्ने भएको हुनाले त्यसको साह्रै ऊ छ, समस्या छ।
समस्या पर्नु भएको छ अहिले। ल्यापटप चाहिँ तत्काल आवश्यकता तपाईँहरूलाई देखिन्छ।
आवश्यकता।
तपाईँहरूको विद्यालयमा विद्यार्थी सङ्ख्या कति हुनुहुन्छ?
मेरो विद्यालयमा विद्यार्थी 18 जना,
18 जना। किन यो विद्यार्थी सङ्ख्या चाहिँ कम भयो, के लाग्छ?
न्यून प्रजनन दर भयो सबैको।
भएर चाहिँ विद्यार्थीहरूको कम सङ्ख्या छ। यो विद्यालय अहिले कतिसम्म चलिरहेको छ?
3सम्म, 1-3।
3सम्म चलिरहेको छ। अनि विद्यार्थीहरूको चाहिँ अहिले पढाइ लेखाइ कस्तो छ, के कसरी पढाउने गर्नुभएको छ?
छ नि भवन, स्वास्थ्य भवन छ नि, त्यहाँ खाना भनेको छ।
हाम्रो विद्यालयमा अब 3वटा क्लास सुरु र 2जना स्टाफहरूको कारणले बहुकक्षा शिक्षा गर्नुपर्ने भएको छ।
नायक दाइको पसल पुग्न सक्नु होला, त्यहाँ खाना खाने भन्नु कतिजना बुझ्दैन।
बहुकक्षा शिक्षामा त्यति गुणस्तरीय शिक्षा दिन सकिरहे जस्तो लागेको छैन।
त्यहाँ खाना खाने म पनि आउला छु, आएन अब
लागेको छैन है। अब यो शिक्षालाई चाहिँ सुधार्नका लागि के के गर्नुपर्छ तपाईँको बुझाइअनुसार के छ?
नायक दाइको पसल पुग्यो भने सक्नु भन्नु होला। तलतिर घरहरू छ नि, नायक दाइको पसल पुग्न सक्नु होला।
प्रत्येक क्लास अनुसारको टिचर हुनुपर्ने
खाना गएको छ, त्यो खाना खानु पऱ्यो भन्नु होला।
हुनुपर्ने छ है।
अनि खाना पुग्नु
अनि एकजना विद्यार्थीको कुरा गर्नुभएको थियो, त्यो फोटै टस्न गाह्रो छ के के भन्दै हुनुहुन्थ्यो नि, खास उहाँको समस्या के हो? विद्यालयमा चाहिँ उहाँ ड्रेसमै आउनु भएको छैन, ड्रेस बनाउन नै सक्नु भएको छैन भन्ने थियो नि, खास के हो?
खास उनका बाबा वैदेशिक रोजगारमा जानुभएको थियो।
हजुर
वैदेशिक रोजगारमा गइसकेपछि 1 वर्षसम्म कन्ट्याक्टमा आउनुभयो। त्यसपछि त्यो कन्ट्याक्ट विहीन हुनुहुन्छ।
हजुर,
आमा पनि अलि त्यस्तो ऊ हुनुहुन्न, अलि गोज्यान खालको, अलि लाटे लाटे जस्तै हुनुहुन्छ। धेरै सबै काम गर्नु पनि सक्नु, सम्बन्धित ठाउँमा आवाज उठाउनु पनि सक्नुहुन्न।
बोल्नुहुन्न? हजुर,
त्यही भएर साह्रै सङ्कटमा उनीहरू खानै पुर्याउनु पनि आमालाई ठिकै हुन्छ।
के के भन्नुभएको छ तपाईँहरूलाई? उहाँले आमाले के भन्नुहुन्छ?
मेरो छोरीले कहीँबाट ड्रेस अनि उपलब्ध गराइदिए भए हुन्थ्यो, अनि कलम कापीको अनि झोला जस्ता चिजहरू उपलब्ध गराउने कुनै संस्था आयो भने कुरा गरिदिनु होला त बहिनी भन्नुहुन्छ। अब कहीँ म पहल त गरिराखेको छु, अब कस्तो हुन्छ सङ्घ संस्थाहरूमा।
त्यो विद्यार्थी दुईजना विद्यार्थी यतै छन् है, आउनु न त, तान्नु न बाहिर, यतिकै छ, आउनु।
चामलै किन्ने पैसा हुन, खानै बिहान साँझ छाकै टार्नु ढल्छ क्या उनीहरूलाई।
ए त्यस्तो अवस्थामा हुनुहुन्छ है नानीहरू है, दुईवटा छोरीहरू।
दुइटा
नानी हेलो, यता आऊ, यता के छ? यहाँ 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 हो, यी दुईवटा बहिनीहरू हुन्।
आऊ आऊ नानी जिनिसा, बहिनीले दुइटा बहिनीहरू भन
ए तिम्रो नाम के हो? जिनिसा। अनि तिम्रो नाम के हो? ए हो, अरू ठिक छ? पढ्न चाहिँ आउँछ नि, पढिरहेछौ? सधैँ आउँछौ स्कुल?
आउँछौँ।
ए यी दुईटा नानीहरू जसको आर्थिक अवस्था कमजोर भएको हुनाले उहाँहरूलाई अहिले ड्रेस किन्नलाई पनि आमाले चाहिँ हेडसरसँग आग्रह गर्नुभएको छ। कुनै संस्थाले सहयोग गर्छ र सहयोग आउँछ भने हामीलाई खबर गरिदिनु होला। कापी कलम सहित ड्रेसको पनि आवश्यकता छ भनेर चाहिँ उहाँले गुनासो गरिसकेपछि अहिले हामी विद्यालयमा आउँदै गर्दा हेडसरले चाहिँ हामीलाई भन्नुभएको छ, यी साना नानीहरू जसको बाबा वैदेशिक यात्रामा विदेश जानुभयो, उहाँ उतै हराउनुभयो र अहिले आमालाई छोरी पढाउन पनि कठिन परिरहेको छ र आज यी नानीहरूलाई यहाँहरूले सहयोग गर्न चाहनुहुन्छ र सहयोग गर्नुहुन्छ भने यहाँहरूले अवश्य पनि सहयोग गर्न सक्नुहुनेछ। यहाँहरूको सानो सहयोगले उहाँहरूलाई ड्रेस आउनेछ र उहाँहरूको यो पढ्ने इच्छा चाहिँ पुरा हुनेछ भन्ने कुरा पनि हामीले विश्वास गरेका छौँ। र नानीहरू एक क्लासमा पढ्छन् है, अहिले एउटा नानी एक क्लासमा पढ्छन् भने अर्को नानी चाहिँ बाल शिक्षामा पढ्छन् र यहाँहरूको सहयोगको हामी अपेक्षा गरिरहेका छौँ।
एउटा एकमा एउटा बाल शिक्षा।
ज्यू, यो तपाईँकै वडामा रहेको यो विद्यालय जहाँ घेरबार पनि छैन भन्ने चाहिँ गुनासो आछ, पक्की भवन पनि छैन भन्ने चाहिँ आछ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
यो यसो छ, यो सरस्वती प्रावि बागडाँडा पगनाथको मैले अब 83-84को लागि प्रदेश सरकार विशेष अनुदानको लागि भवन र घेरबार अर्को आर्थिक वर्षमा गर्ने गरी पहल गरिरहेको छु र अर्को आर्थिक जसरी हुन्छ भन्ने म 90% चाहिँ ढुक्क छु।
ढुक्क हुनुहुन्छ, जसरी भए पनि यसलाई चाहिँ घेरबार सहित एउटा पक्की भवनको चाहिँ व्यवस्थापन गर्नुहुन्छ।
हुन्छ। मैले सामाजिक विकास मन्त्री घनश्याम भण्डारीसहित कुरा गरेर जसरी पनि हुन्छ अध्यक्ष हाल्छु भन्नुभएको छ, त्यसले म भरोसा 90% भरोसा परेको छु।
ओके, धन्यवाद। यति बेला हामी देख्न सक्छौँ यो विद्यालयमा चाहिँ घेरबारका लागि अध्यक्षज्यूले पहल गर्नुभएको छ।
ल धन्यवाद।
यो व्यापक गुनासोपछि उहाँले चाहिँ अर्को वर्षमा जसरी भयो भने एउटा पक्की भवन र घेरबारको व्यवस्थापन गर्ने बाचा गर्नुभएको छ। हामी भने राष्ट्रिय न्युजमा यहाँहरूलाई यो भिडियो पस्किरहेका छौँ।